रक गार्डन बनाउँदाखेरि पनि थुप्रै तपाईँहरूले दुःख गर्नुभएको छ। त्यो तपाईँ समूहले, सचेत धराने समूह, त्यसमा पनि तपाईँले चाहिँ अलिक ठुल्ठुलो ढुङ्गा बोके जस्तो लाग्यो ज्यान अनुसारको। र त्यही त एक वर्ष जति भएछ तपाईँ उता जानुभएको होइन?
हाम्रो श्रमदान अभियानलाई धेरै मिस गर्छौँ हामी, किनभने म त फेरि डे वानदेखि नै काम गर्दै आएको हो, पखुवा खोलादेखि नै। त्यसले गर्दाखेरि यो श्रम चाहिँ किनभने अब भनौँ न गर्नु पाएँ, अब भनौँ न।
नमस्कार। खबरदारी र जनचेतनामा हाम्रो आवाज भन्दै हामी सचेत धराने समूह आज यहाँनिर श्रमदानलाई
हामी पनि दौडेको दौडेकै, तपाईँ पनि आफ्नै तरिकाले दौडेको दौडेकै होइन?
अहिले यो चुनावको माहौल होला सायद, सुरुवात जस्ट बुझ्दैछु होइन, त्यसैले सबैजना बिजी।
हो।
सबै मेरो तर्फबाट, सबैको तर्फबाट धेरै धेरै धन्यवाद। यसरी प्रवासमा बसेर दुःख पसिना गरेर नि जुन उहाँले एउटा सहयोग।
दर्शकहरू अहिले भर्खरै मात्रै चाहिँ सचेत धरानीका हाम्रो आदरणीय दाजुले चाहिँ नरबहादुर दाजुले चाहिँ सचेत धरानीमा उहाँ हुनुहुन्छ र उहाँ युके बसाइ एक साल भएछ र आएर चाहिँ यहाँनिर श्रमदाताहरूको लागि टिसर्ट पनि 50वटा चाहिँ दिनुभएको छ र यहाँ मनोज सर
दाई, आदरणीय दाई नरमान दाई, सचेत धरानी समूहका हुनुहुन्छ उहाँ, उहाँले चाहिँ
युके हुनुहुन्छ
सँगसँगै आएर चाहिँ उहाँले दिनुभएको छ।
खुसी लाग्यो दाजु। Thank you so much.
ल नरमान दाजु धरानमा फेरि कमब्याक हुनुभएको छ होइन?
हजुर
तर धरानको बसाइ अब भने चाहिँ 6-7 दिन 8 दिन मात्रै छ भन्दै हुनुहुन्छ होइन?
हजुर, thank you.
कतिको मिस हुन्छ विदेशमा बस्दाखेरि धरान?
यसमा त किनभने अब हामी विदेशी जुन पनि अब भूमिमा हामी बसेको छौँ, त्यहाँदेखि हामीले साँच्चै नै भन्नु भने यो हाम्रो श्रमदान अभियानलाई धेरै मिस गर्छौँ हामी, किनभने म त फेरि डे वानदेखि नै काम गर्दै आएको हो, पखुवा खोलादेखि नै। त्यसले गर्दाखेरि यो श्रम चाहिँ किनभने अब भनौँ न गर्नु पाएँ, अब भनौँ न यसरी किनभने मेयर साहबसँगै हिँडेर चाहिँ किनभने ढुङ्गा बोक्न पाएँ भन्ने चाहिँ हाम्रो किनभने मनमा त्यो खुल्दुली भइरहेको रहेछ क्या। त्यसले गर्दाखेरि म आउनु त आएँ, तर किनभने हाम्रो यो ढुङ्गा बोक्ने कारण चाहिँ सकेको रहेछ। अब हाम्रो के अरे कोकाको पाइप पुर्ने अभियान रहेछ, सायद हो भने भोलि म त्यहाँ पनि आउनेछु।
बोक्ने होइन, अब चाहिँ पुर्ने,
पुर्ने पुर्ने सरी।
पुर्ने।
बोकेर पानीलाई
पक्कै पनि अघि मेयर साहबले पनि भनिसक्नुभयो, ढुङ्गा देख्ने बित्तिकै होइन, ठुल्ठुला ढुङ्गा नरमान दाईको हजुरको चाहिँ याद आउँछ होइन?
याद आउँछ। हजुर,
मलाई पनि त्यस्तै लाग्छ होइन? तपाईँ युकेदेखि फर्किसकेपछि धरान आउँदाखेरि परिवर्तन केही पाउनुभयो हजुरले?
यसमा त मैले धेरै नै परिवर्तन पाएँ।
है,
भन्नुपर्दाखेरि तपाईँको मैले यो बाटोहरू जुन पनि तपाईँको तल के अरे तिनकुनेदेखि तपाईँको माथि जिरो पोइन्टसम्म हेर्दाखेरि तपाईँको सफा क्या, एकदम के अरे क्लियर, के अरे बाटोमा तपाईँको प्लास्टिकहरू बोतलहरू मैले देखिनँ कि।
सफा है,
त्यसले गर्दाखेरि एउटा त्यो भयो। अनि अर्को कुरो तपाईँको के अरे अब जुन पनि हाम्रो जुन पनि अब गार्डनहरू बनिएकोहरू छ तपाईँको अहिले किनभने धेरै नै किनभने राम्रो भइसकेको रहेछ होइन। पहिला हामीले किन रक गार्डन हामीले किन त्यहाँनिर सुरुमा हामीले स्टार्टिङ गरेको थियौँ, त्यहाँनिर तपाईँको हामीले धेरै दुःख गरेको त्यसमा किनभने हामीले किनभने सायद लगभग लगभग झन्डै झन्डै एक वर्ष लाग्यो होला। त्यतिखेर हामीले किनभने त्यो चाहिँ किनभने निर्माण गरेर नगरपालिकालाई हस्तान्तरण गरेको थियौँ।
16 महिना।
ए 16 महिना। अनि त्यहाँदेखि अस्ति गएर हेर्दाखेरि तपाईँको त्यो बोट बिरुवा रोपेको अनिदेखि लिएर तपाईँको त्यो जुन पनि अन्य कुराहरू हेर्दाखेरि तपाईँको एकदम भनौँ न धेरै नै किनभने राम्रो भइसकेको रहेछ।
राम्रो भइसक्यो, पैसा फलिराखेको, टिकट काउन्टरमा पैसा भक्काभक होइन,
हजुर, बोटहरू पैसा पनि फलिरहेको रहेछ होइन। पैसा हजुर, त्यसले गर्दाखेरि गोर्खा चौतारी अहिले के अरे बनिसकेको रहेछ, सायद आज ओपनिङ सायद रहेछ। त्यसले गर्दाखेरि गोर्खा चौतारी पनि हेरेँ, गोर्खा चौतारी पनि धेरै राम्रो बनिएको रहेछ। जस विकासको काम चाहिँ तपाईँको अब भनौँ न मैले भनौँ न सबै भन्नु सकिनँ, तर धेरै नै भएको रहेछ हजुर, धेरै नै भएको रहेछ, धेरै नै भएको रहेछ।
धेरै नै भएको रहेछ।
हामीले यसरी बुझ्नु पऱ्यो, हामी सचेत धरानीसँग जोडिएको हामी आबद्ध भएको एउटा सदस्य दुईजना, हाम्रो विचार चाहिँ विशुद्ध यो देश भन्ने मात्रै छ क्या। हामीलाई कसले उ गर्दै हुनुहुन्छ, कसले के गर्दै हुनुहुन्छ भन्दा देश कसरी बन्दैछ र देशको लागि को खट्दै हुनुहुन्छ, देशको लागि को लाग्दै हुनुहुन्छ भने हामीलाई त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ क्या। अनि त्यही भएर हामीले श्रमदान गर्दाका सङ्घर्षका दिनहरू, सुरुवाती दिनहरू र आज आएर हेर्दाखेरि आँसु पनि आउँछ क्या। कस्तो भने गर्वको, खुसीको, किनभने सुरुमा दुई चारजनाबाट सुरु गरेको श्रमदानको सङ्घर्ष हो क्या यो, होइन?
अवश्य
ठुलो ठुलो चट्टान फोडेर हामीले पकुवाको पानी ल्याउँदाखेरि मान्छेले सानो पाइपमा आएको देख्यो, तर त्यहाँ धेरै ठुलो चट्टानहरू फुटाएर काम गर्नुपर्ने थियो क्या। त्यो सुरुवाती दिनमा सचेत धराने समूहले गरेको काम र सम्पूर्ण जनताले साथ दिएको काम सुरुवाती दिनमा, अनि हुँदै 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 यहाँहरू मिडियाहरू जोडिएर जुन यो श्रमदानलाई मान्छेको जन जनमा पुर्याइदिनु भयो, यो गर्नुपर्छ यो देशको लागि भनेर तपाईँहरूले पनि ठुलो साथ दिनुभएको, यो कर्म जोडिँदै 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 आएर आज अथाह रूप लिएको छ क्या। एउटा श्रमदान चाहिँ मलाई चाहिँ के यो राजनीतिक परिवेशमा आउँदैन, म जान्दिनँ, तर श्रमदान चाहिँ यो देशको मेरुदण्ड हो। श्रमदान बिना देश अलिकति हाम्रो जस्तो देश, हाम्रो जस्तो पछाडि परेको मुलुक, आर्थिक धेरै कम न्यून बजेटै नभएको मुलुक, थोरै बजेटमा केही कुरा गर्नुपर्दा नि बजेटै छैन भन्ने सुनिन्छ हामी जेमा पनि। र यो परिवेश चाहिँ यो देशमा चाहिँ जनतालाई सहभागी गराएर ठुल्ठुलो परियोजना पनि गर्न सकिन्छ यदि सरकारले चाहेको खण्डमा, होइन? अब ठेकदारले गर्नुहुन्छ, इन्जिनियर आउनुहुन्छ, हामी जनताले त लेबरको काम गर्ने हो नि त, होइन? अनि हामीले लेबरमा यति धेरै रकम लाग्दो रहेछ, त्यो चाहिँ हामीले श्रमदानबाट गरायौँ भने विकासका लागि, फेरि कसैको रोजीरोटी खोज्नु भनेको होइन, तर विकासको लागि हामी गरिब छौँ, केही न केही त सेक्रिफाइस सबैले गर्नु पर्यो नि त। त्यही भएर यो देश निर्माणमा चाहिँ श्रमदान एकदमै अपरिहार्य छ भनेर नै हामी सचेत धरानेसम्म श्रमदानको लागि चाहिँ निस्वार्थ लागिरहन्छौँ। हामीलाई जसले जेसुकै भन्नुहोस्, श्रमदान चाहिँ यो देशलाई चाहिन्छ, यो देशको लागि हो। यो श्रमदान चाहिँ निस्वार्थ यो देशको लागि गर्ने मान्छेहरू चाहिँ पक्का नेपाली हुन् भन्दै सबै नेपाली हुन्, नभएर पनि आउनु सक्छ, तर श्रमदान गर्ने मान्छे त यति धेरै समाजसेवी हो कि जसले चाहिँ सबभन्दा ठुलो समाजको सेवा गरिरहेको, सम्पूर्ण वर्गलाई समेटिएको हुन्छ क्या यो समाज सेवामा। भन्दै यो श्रमदानलाई चाहिँ निरन्तरता दिउँ, श्रमदानलाई जहिले पनि अगाडि राखौँ, किनभने यो देश हामी सबैको हो। 4 जात 36 वर्णका सम्पूर्ण हामी नेपालीका, यो नेपालीको देश हो। यहाँ कोही ठुलो छैन, यहाँ कोही सानो छैन। हामी नेपाली भएर शिर ठाडो गरेर सधैँ बाँच्न सकौँ, यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु।
हुन्छ। दिप दाजु एकै शब्दमा नरमान दाजु अब केही दिन पछाडि जाँदै हुनुहुन्छ होइन, सँगै
दाजु, जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशमा रहने भएका नेपाली दाजुभाइ दिदीबहिनीलाई
ढुङ्गा बोकेर कमाएको जुन चाहिँ हाम्रो एसडिएस रक गार्डन पनि अहिले ज्वलन्त उदाहरण पनि हो, हामीले श्रमबाट गरेका छौँ, थुप्रै गरेका छौँ होइन, उहाँले निकै प्रशंसा पनि गर्नुभयो नि, के भन्न चाहनुहुन्छ?
मेरो साथी नरमान राई, हाम्रो समूहको सदस्य, युकेबाट फेरि धरान आएर चाहिँ आफ्नो श्रमदाताहरूलाई सम्झेर जुन टिसर्ट दिनुभएको छ 50वटा श्रमदाताको, यसको लागि चाहिँ सबै मेरो तर्फबाट सबैको तर्फबाट धेरै धेरै धन्यवाद। यसरी प्रवासमा बसेर दुःख पसिना गरेर नि जुन उहाँले एउटा सहयोग गर्नुभयो 50वटा टिसर्ट, त्यसको लागि मेरो साथी नरमानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले उहाँले एक वर्ष भयो श्रम गर्नु नपाएको, त्यो पनि अघि मेयर साहबले भन्नुभयो एउटा श्रमै हो, उहाँले दुःख गरेको पैसाले चाहिँ आज श्रमदाताहरूलाई एउटा टिसर्ट एउटा उपहार स्वरूप होइन यहाँ आज हस्तान्तरण गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब केही हप्तामा चाहिँ फर्किँदै हुनुहुन्छ उहाँ, त्यसको लागि उहाँलाई शुभयात्रा भन्न चाहन्छु। फेरि यसरी धरानको आफ्नो देशको लागि जोडिँदै गर्नुहोस्, विदेशमा भएर नि माया नमार्नुहोस्, यही भन्न चाहन्छु। धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. दर्शकहरू, अहिले अत्यन्तै सुरुवाती दिन पकुवा खोलाबाट श्रमदानको अभियान सुरु भएको, सानो टिमबाट सुरु भएको, जुन सुरुवाती बाट नै काम गर्नुहुने, श्रमदान गर्नुहुने हाम्रो यहाँनिर नरबहादुर सर अनि मनोज सर लगायतका यहाँ तिनजना हुनुहुन्छ। तिनजना सरहरूले चाहिँ सँगै सङ्घर्ष गर्नुभएको, श्रमदान गर्नुभएको आज भेट भएको छ। र यहाँ हाम्रो दिदी के भन्नुहुन्छ?
फर्किँदै हुनुहुन्छ भन्ने कुरा पनि हामीले सुन्दैछौँ, कहिले फर्किनुहुन्छ अब?
हजुर, भोलि खै सपना हो कि विपना हो झलक्कै भोलि भोलि जाने हो।
ओ my God, ल हेर्नुहोस् त, आमा आउनुभएको कति दिन भयो?
आज 18 दिन भयो, 21 दिनको मात्रै हो।
18 दिन। कति दिनको छुट्टी? ओ
केटाकेटीसँग आएको, केटाकेटीको स्कुल भ्याउनुपर्छ। केटाकेटीलाई यसो गाउँमा चुलातिर यसो देखाइराखौँ भनेर यो पाला एकदम।
मलाई नै गुनासो लागिरहेको
गुनासो लागिरहेको छ। यसपालि त आमासँग पनि मजाले भेटघाट गर्न पनि पाइएन, हामी पनि दौडेको दौडेकै, तपाईँ पनि आफ्नै तरिकाले दौडेको दौडेकै होइन?
त्यही त नि। अहिले यो चुनावको माहौल होला सायद सुरुवात जस्तो बुझ्दैछु होइन।
हो,
त्यसैले सबैजना बिजी हुनुहुन्छ, मैले बुझिराखेको छु।
आफ्नो धरानलाई, आफूले पौरख गरेको धरानलाई छोड्दै गर्दाखेरि नरमाइलो खल्लो त लाग्छ नै होला है।
मेयर साहबले कसले छोड्नु? हामीले ए हामीलाई त्यो छोड्ने त होइन नि।
तपाईँले
त्यो मेरो चाहिँ अब जिम्मेवारी उता पनि एउटा आमा बोजूको मेरो जिम्मेवारी कर्तव्य छ क्या, उता पनि यता पनि आफ्नो जन्मथलो आफ्नो देशको कर्तव्य माया भइहाल्छ नि।
छ भइहाल्छ।
अब कहिले कहिले अब कर्तव्य भन्नाले हामी के नै गर्छौँ र, तर यता केही हाम्रो मेयर साहबलाई सपोर्ट सहयोग गर्नु पाउँदा त्यो एउटा कर्तव्यको रूपमा म सम्झिन्छु होइन।
हजुर हजुर,
अनि अब अहिले चुनावको माहौल सुरु भएको होइन, अब खुसी लाग्छ। तर एउटा कुरा चाहिँ हाम्रो मेयर साहब माथि जानुभयो भने अब धरानमा बिचरा हामी त माउ बिनाको चल्ला जस्तो हुन्छौँ होला भनेर त्यो एउटा एकदम त्यसमा दुःख पनि लाग्छ।
हुन्छ, त्यो पनि सोचिराख्नु भएको छ है।
अनि अब माथि पुग्नु भने खुसी पनि लाग्छ।
हो हो, देशको अवस्था हेर्दाखेरि होइन,
एउटा कुरा अब हजुर, अब कतिले विरोधहरू अब गर्नुहुन्छ मेयर साहबलाई, तर म भन्छु फलाम जति पिट्यो त्यति धारिलो हुन्छ।
हो
हेर्नु है, त्यो हामीले श्रमदानमा गरेको औजारहरू त्यतिकै औजार आकार सेप आएको होइन नि, त्यो पिट्दा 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 सेप बनेको। र हाम्रो मेयर साहब चाहिँ जति विरोध आउँछ त्यति आकार बन्नुहुन्छ र धारिलो बन्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ त्यो सोचेको, मेरो कामना पनि हो। एकदम धारिलो भएर चाहिँ आउनुभयोस्, अझै विरोध आओस्, अझै विरोध आओस्।
आइराख्नु भएको छ
म चाहिँ विरोध आउँदा दुःख लाग्दैन, अझै विरोध आओस्, त्यो भनेको हाम्रो शक्ति हो।
है। तर अहिले त अलिक कम विरोध आइरहेको छ नि है।
त्यही नआएर दुःख लागेको छ।
पहिला त कार्यपालिका के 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 हुन्थ्यो होइन,
अहिले छैन सबै
अहिले त फेरि अब धरानमा मात्रै उहाँको समर्थक भएन, अब त देशैभरि सङ्गठित हुन थालेको छ होइन।
हो, त्यसले गर्दा होला।
हर्क साम्पाङ कोही हो भन्ने अब त फेरि विरोधीहरूलाई पनि त त्यो छ नि त हेक्का।
कता कता अब समूहबाट नै कतै केही बाधाहरू पो आउने हो कि, त्यो पनि मलाई एकदम डर लाग्छ क्या। त्यस्तो चाहिँ नहोस्, कहिले नहोस्, जति पनि अब सपोर्टमै होस् भनेर चाहिँ म
यसपालि कति महिना पछाडि आउनुभयो,
10 महिना
परिवर्तन केही पाउनुभयो? धरान
परिवर्तन त दिनका दिन भइरहेछ नि, दिनका दिन।
दिनका दिन भइरहेको छ नि,
म अब यहाँ हेर्नुभन्दा पनि अब मैले युट्युबमा प्रत्येक तपाईँहरूलाई हेरिरहेको छु, म कतिमा अब कमेन्ट गरिराखेको हुन्छु होइन, लाइक गरिराखेको हुन्छु, तर कमेन्ट गर्दा चाहिँ अलिक डर लाग्छ मलाई, झत्तारो आउँछ कि भनेर।
त्यही देख्नु भएको हुन्छ। डर लाग्छ। अनि आमा धरानमा के के बनिरहेको छ भन्ने कुरा प्रत्येक भिडियोमा हेर्नुहुन्छ है,
अब हेर्छु म।
थाहा हुन्छ।
अनि आएर आएको 3 दिन 4 दिन गाउँ बसेँ, त्यहाँदेखि आएर केटाकेटीसँग अब उनीहरूलाई पनि टाइम दिनै पर्यो। तर फुत्तै फुत्तै निस्केर म फिल्डमा सबै डुलिसकेँ, चिन्डे डाँडा पुगेँ, त्यो ज्येष्ठ नागरिक पुगेँ, उता मेरो फुलबारी, अब फेरि मेरो फुलबारी हेरिराख्नुपर्छ।
अम्बकहरू त ठुल्ठुलो भयो नि, फल्दैछ
अम्बक त ठुलो भयो त्यहाँ हजुर, आएर धरानको माथिल्लोपट्टिको मेरो फुलबारी फाड फुल गरेर अब सयपत्रीहरू अरू अरू फुलहरू रोपिरहेको छु, घरमा बसेको छुइनँ।
फुल। हो,
अब अहिले पनि माथि अब गोर्खा चौतारी निस्किनु पर्ला भनेको हजुर, त्यही भएर नत्र त म आज जाने थिएँ।
उद्घाटन छ हो है।
अब त्यहाँ एक दिन भए पनि यसो भेटघाट गरौँ न भनेर चाहिँ बसेको।
रमेश
र म त्यहाँ नै रहन्छु।
एउटा आमाको जिम्मेवारी छ, नगई हुँदैन, नत्र भने धरान छोड्न मन छैन।
एकदम मेरो जिम्मेवारी उता बालबच्चाको, छोराछोरीको र आफ्नो गाउँठाउँ, आफ्नो देशको, आफ्नो घरको जिम्मेवारी मलाई छ, बराबर नै मेरो लागि।
र जहिलेसम्म अमेरिकाले एमसिसी लिगल गरेर 3वटा क्याम्प बसाउँदैन तबसम्म नेपालीलाई किनभने उनीहरूसँग विवेक पनि छ, चेतना पनि छ, पैसा पनि छ, सबै छ। त्यो भएर तपाईँसँग 5 अर्ब पैसा छ भने 1 अर्ब हुनेलाई बेचिहाल्नुहुन्छ
त्यसले गर्दा
त्यसो भएर यता नि भ्याउनु छ, उता पनि भ्याउनु छ होइन,
तपाईँ 4 अरबले जित्ने
जिन्दगी छैन्जेल हुन्जेल चाहिँ जिन्दगी,
अहिले यही हो। अनि मान्छेले भन्छ तपाईँको अहिलेसम्म 21वटा राजसभाको संसदले 21
नहुँदा केही न केही भने जस्तो होइन,
हजुर जिन्दगी
जनाले
लन्ठै
रही,
सिक्किमको लागेको सबै पार्टीका
दुखै लुक्छ भन्छन् नि होइन, हिँड्दा
जिन्दगी के हो
मान्छेले एमसिसी
हुइन्जेल त।
भन्छ मान्छेहरूले।
लिगल गर्नु, किनभने एमसिसी नेपालको लागि हानिकारक नै छ, तर त्यो 21वटा संसद सबैबाट चाहिँ धेरै नै छ दरकार छ।
म यो जिन्दगी चाहिँ म चाहिँ एउटा खाली पन्ना सम्झिन्छु। अब के अरे बाँचिन्जेल सकिन्जेल रङ भर्दै जाने हो।
दरकार बनाउँदा कसैले पनि बोलेन, अहिले पनि बोल्दैन।
अब त्यहाँ कतिसम्म रङ भरिन्छ, कतिसम्म अब कहानीहरू बनाउनु सकिन्छ, बनाउँदै जाने हो।
उहाँहरूको संसदले एउटाले मात्रै बोल्यो भने नि लाग्दछ उनीहरूको पार्टीमा
जिन्दगी सकेपछि त च्याप्प सक्यो।
नबोल्नुको कारण एमसिसी आयोग सबैभन्दा अगाडि विस्तार गर्ने भनेको संसद र
म चाहिँ त्यसो मेरो चाहिँ सोच भन्नाले मेरो भनाइ चाहिँ
नत्र भने त्यति राम्रो तरिकादेखि महिनाको 2-4 लाख रुपियाँ खाइरहेको मान्छेले पार्टी
मूल्याङ्कन चाहिँ जिन्दगी भनेको एउटा खाली पन्ना सम्झिन्छु।
के किनभने उहाँको ड्राइभर हुने मान्छेले खलासी गर्छ।
धेरै धेरै धन्यवाद सानी राई आमालाई।
हस्
फेरि यसपालि पनि भेट भयो, योभन्दा अघिल्लो साल पनि भेट मजाले गजबले भएको थियो होइन।
बाबुराम भट्टराईको पालामा एसएलसी
सायद हाम्रो भेट आज बेलुकीसम्म हुन्छ होला, त्यस पछाडि भने चाहिँ भोलि चाहिँ फेरि आमा लाग्नुहुन्छ होइन। अर्को साल अर्को छुट्टीमा फेरि आमासँग हाम्रो भेट हुने नै छ। अहिले भने चाहिँ जाँदा जाँदै के भन्नु मन लागेको छ आमा?
जाँदा जाँदै म अब सधैँ अब नेपालको आफ्नो गाउँठाउँको माया गरिरहेको छु र जे जसो आफ्नो ठाउँबाट मैले जानेको सकेको बुझेकोमा सधैँ मेरो सहयोग रहिरहेको।
हस्, धेरै धेरै धन्यवाद आमालाई।
धेरै धेरै धन्यवाद हस्।
नमस्कार। खबरदारी र जनचेतनामा हाम्रो आवाज भन्दै हामी सचेत धराने समूह आज यहाँनिर श्रमदानलाई चाहिँ यो देशको मेरुदण्ड मानेर जुन हामीले कर्म गरिरहेछौँ धरानमा, देश चाहिँ श्रमदानबाट बन्छ भन्ने एउटा उदाहरण एउटा प्रस्तुत धरानबाट गर्दैछौँ। किनभने देशको आर्थिक स्थिति एकदमै कम, थोरै हाम्रो देशमा सीमित रकमहरू भएको थोरै आर्थिक स्थितिमा हामी धेरै सङ्कटग्रस्त छौँ हाम्रो देश। त्यही भएर श्रमदानबाट यो देश बन्छ भनेर जुन अभियान धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यूले सुरु गर्नुभएको छ, सुरु गर्नुहुँदै आजको दिनसम्म आइपुग्दा यो श्रमदानले विश्वव्यापी एउटा ठुलो नाम पाएको छ। त्यसलाई साथ दिँदै हाम्रा सचेत धराने समूहका सदस्य श्री नरमान राईज्यू र उहाँको धर्मपत्नी श्री मुना राईज्यूबाट आज श्रमको लागि, यो देशको लागि श्रमदान भनेर जुन यहाँ 50 थान टिसर्ट आज दिइँदैछ। किनभने देशको लागि हामी जनता नलागे को लाग्ने भन्ने एउटा अभियान छ। मेयरज्यूले पनि त्यही भन्नुहुन्छ, मेरो लागि तपाईँहरूले गर्नु पर्दैन, यो देशको लागि चाहिँ सबै आइदिनुहोस् भनेर जुन एउटा निश्चल एउटा निस्वार्थ अभियान लिएर धरानका मेयर श्री हर्कराज साम्पाङज्यू हिँड्नु भएको छ। त्यो यात्रामा, यो श्रमदानको यात्रामा साथ दिँदै हाम्रो साथी सदस्य श्री नरमान राईज्यूबाट एउटा यो अभियानलाई केही टेवा पुगोस् भनेर एउटा भेष 50 थान भेष दिनुभएको छ। हामी नरमान साथी नरमानजीलाई सचेत धराने समूहको तर्फबाट धन्यवाद पनि दिन चाहन्छौँ। किनभने हामीले जुन कर्म गरिरहेछौँ निस्वार्थ यो देशको लागि, यो ठाउँको लागि, हामीलाई पद चाहिएन, केही चाहिएन, हाम्रो देश बन्नु पर्यो, हामीलाई यो देश बने हामी नेपाली बन्छौँ भन्ने हाम्रो अभियान जुन छ त्यसलाई साथ दिनुभयो। अझै बहिनी दुईजना बहिनीलाई प्रवासमा रहेर आफ्ना पसिनाको कमाइ यो देशमा पोख्नुभयो, खुसी लाग्छ, गर्व लाग्छ भन्दै यो भेष चाहिँ हामी मेयरज्यू कसको हातमा भयो हजुरलाई यो चाहिँ
मेरै हात, मलाई नै
पहिला एउटा एउटा।
निस्वार्थ मेयरज्यूको हातमा हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्तान्तरण गर्नु। ल ल ठिक छ।
ल यता पहिले जानु, पछाडि जानु, ब्याकमा। ल ल
यता हेरौँ।
यता हेरौँ। ल ल।
ल ल हुन्छ।
ल तपाईँहरूले पनि केही भन्नुपर्छ होला पहिला चाहिँ।
र एक शब्द सानो अब यति भन्दै हामी सचेत धराने चाहिँ के भन्न चाहन्छौँ भने कर्म गर्ने मानिसहरूको साथ चाहिँ हामीले छोड्नु हुँदैन। कर्म गर्ने नेताहरूलाई पनि हामीले साथ दिनुपर्छ। जुनसुकै धर्म, जुनसुकै जात, जुनसुकै भाषा, जुनसुकै समुदायबाट आओस्, यो देशको लागि भनेर आउने मान्छे चाहिँ देशको पक्का व्यक्ति हो भनेर हामीले मान्नुपर्छ। त्यसो भन्दा दुई शब्द नर्मानजीलाई पनि केही भनिदिनु हुन अनुरोध गर्दछु।
हो, त्यो लगाइदिनुहोस्, क्लियर छु भन्नु।
ल सबैलाई नमस्कार। मेरो नाम चाहिँ नरमान राई। म चाहिँ अहिले किनभने यो श्रमदानको भनौँ न डे वानदेखि नै किनभने हर्क साम्पाङ मेयरज्यूलाई किनभने सहयोग गर्दै आएको पक्वादेखि नै। र किनभने अब मैले सम्बोधन नगरिकन बोलेँ है यो पनि फेरि। त्यसले गर्दाखेरि मेयर साहबलाई सुरुदेखि नै हामीले किनभने सहयोग गर्दै आयौँ हाम्रो सचेत धराने समूहले देखि लिएर अहिले म चाहिँ किनभने लगभग लगभग अब एक वर्ष भयो श्रमदान गर्न नपाएको। म चाहिँ अब विदेशिनु परेको कारणले गर्दाखेरि अहिले हाल म युकेमा बस्छु, मेरो श्रीमती उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि अब हामीले के भने बाहिर बसे तापनि हाम्रो के भने यो श्रमदान अथवा यो भनौँ न अब धरान नगरपालिकाको मेयर साहबको यो अभियान, यो भिजनलाई चाहिँ किनभने हामी सबैले किनभने सहयोग गरौँ त भनेर हामी प्रयास हो। मेरो साथीहरू युकेमा हुनुहुन्छ, उहाँहरूले पनि किनभने अहिले किनभने उहाँहरूले किनभने यो लागि पर्नु भएको छ। उहाँहरू पनि हामी नेपालमा गएर केही सहयोग गर्नुपर्छ, केही गर्छौँ भनेर उहाँहरू पनि अहिले किनभने यस्तो कुराहरू गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि अब खासै धेरै त मलाई पनि बोल्न त आउँदैन होइन, मेरै भनौँ न यो दुई शब्द चाहिँ यतिमै अन्त गरेँ है। हस्, नमस्कार।
बहिनी पनि दुई शब्द केही भनिदिनु।
ए
अब म चाहिँ अब दुई शब्द चाहिँ हाम्रो मेयरज्यूलाई पनि
ल मेयर सर।
होइन, त्यो पर्दैन, उहाँहरूले राख्नुहोस्, त्यो म त यस्तो भेटी मान्छे हो।
केही
ल धन्यवाद हाम्रो के अरे सरलाई, हाम्रो नरमान सर र हाम्रो चाहिँ नि मुना म्याम दुईजना ले चाहिँ यो हामीलाई टिसर्ट उपलब्ध गराउनु भएको छ र तपाईँहरूले धेरै धेरै सहयोग गरिराख्नु भएको छ हामीलाई पहिल्यैदेखि।
नर्मान मुना।
त्यो रक गार्डन बनाउँदाखेरि पनि थुप्रै तपाईँहरूले दुःख गर्नुभएको छ। त्यो सबै समूहले, सचेत धराने समूह, त्यसमा पनि तपाईँले चाहिँ अलिक ठुल्ठुलो ढुङ्गा बोके जस्तो लाग्यो ज्यान अनुसारको। र त्यही त एक वर्ष जति भएछ तपाईँ उता जानुभएको होइन, हामीले मिस गरिरहेको थियौँ। ठुलो ढुङ्गा बोक्ने हाम्रो सर कता जानुभयो भनेर मिस गरिरहेको थियौँ, आउनुभएछ। Welcome sir, देश हाम्रै हो। र कतिको छुट्टीमा आउनुभएको हो तपाईँ?
35 दिन
35 दिनको। एनिवेज अब धेरै त छैन पनि होला।
लगभग अब 7-8 दिन मात्रै बाँकी छ।
ए ल ल त्यो छ। त्यसले गर्दाखेरि हामी यो टिसर्ट लगाएर काम गर्छौँ होइन। यो टिसर्टको अहिले निकै नै धेरै चर्चा पनि छ, महत्त्व पनि छ होइन। यो टिसर्ट चाहिँ अब लगाइसकेपछि चाहिँ काम गर्छु भन्ने खालको एउटा भाइब्स हुन्छ अरे भन्ने खालको मैले बुझिरहेको छु होइन। श्रमदाताहरूबाट त्यो कुरा आइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा अपरिहार्य टुल हो होइन, एउटा अपरिहार्य टुल जस्तो, औजार जस्तोको रूपमा पनि, एउटा सन्देश को रूपमा पनि रहेको छ हाम्रो टिसर्ट चाहिँ। र टिसर्टको लागि धन्यवाद छ, अरू बेला गर्नुभएको सहयोगहरूको लागि पनि धन्यवाद छ। र हाम्रो मनोज सर, यता हाम्रो दिप सर है, यहाँहरू पनि बिहानै यो लिएर जोडिएर आउनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी त्यहाँ माथि सुम्निमा पारोहाङको प्रतिमा निर्माण गर्ने पनि श्रमदान, यो फेरि श्रमदानको थुप्रै छ कि काम, यता हो उता हो सबै। अब यो चोक चोकमा ड्रेन बनाउनेदेखि लिएर हरेक कुरा त्यता पनि लगाएका छौँ अहिले त हामीले होइन। पहिला चाहिँ अलिक थोरै उसमा गरिन्थ्यो, अहिले चाहिँ श्रमदान भनेको चाहिँ मेन नै भइरहेछ, त्यो तरकारीको नुन जस्तो भइरहेछ। अनि अब नुन बिना खल्लो हुन्छ भने जस्तो श्रमदान बिना चाहिँ अब कुनै पनि विकासको आयोजनाहरू, अब ठुल्ठुलै प्रोजेक्टहरू त अब होइन ठुलै उसले गर्ला, तर भनौँ न सानातिना कुराहरू चाहिँ हामीले श्रमदानबाट नगरी हुँदैन भन्ने अहिले मेचीदेखि महाकालीसम्म नै चलिराखेको छ। र अहिले भर्खरै हामीले श्रम संस्कृति भन्ने नामक होइन काम गर्ने मान्छेहरूकै टिम हो त्यो राजनीतिक दल पनि हो हुन त, चुनाव लड्छ त्यसले गर्दा, तर विशेष बेसिकली चाहिँ काम गर्ने वर्कफोर्सै हो, त्यो पनि निर्माण गर्दैछौँ।
र त्यो पनि मैले जानकारी यहाँलाई गराएँ, सबैलाई थाहा भएकै कुरा हो हुन त। र वन्स अगेन हाम्रो सर र म्यामलाई धेरै धेरै धन्यवाद छ। दीर्घायु सफलताको शुभकामना छ होइन। युकेको बसाइ राम्रो होस्, फलदायी होस् होइन। हामी यता सङ्घर्ष गर्दैछौँ, तपाईँहरू उता सङ्घर्ष गर्दै हुनुहुन्छ। तपाईँहरूले पनि हाम्रो श्रमदानमा भाग लिइराख्नै भएको छ, किनभने उता गरेको श्रमको कमाइले नै हामीले सहयोग गर्नु भएपछि त होइन, indirectly we are working together होइन। हामी कहाँ छौँ, युकेमा छौँ या हङकङमा छौँ या अमेरिका, अस्ट्रेलिया, जहाँ भए पनि देशको लागि सहयोग गर्छ यदि कोही व्यक्तिले हो भने ऊ आफै श्रमदाता हो है, अटोमेटिकली स्वभावैले श्रमदाता हो भन्न चाहन्छु। र यहाँलाई वान्स अगेन भेरी भेरी होइन Big thanks है त।
Thank you.
आज गोर्खा चौतारी उद्घाटन पनि छ,
हामी आउँछौँ।
निम्तो पक्कै पनि होला होइन।
आएको छ।
यहाँ लाइभ हुँदैछ, त्यसले गर्दा अब धरानमा रहनुहुने साथै धरानको आसपासको मान्छेहरू पनि आउँदा हुन्छ। श्रम संस्कृति पार्क गोर्खा चौतारी है, त्यहाँनिर चाहिँ ग्रान्ड ओपनिङ छ आज। We are very excited on that too है। ल धन्यवाद छ, नमस्ते।
फेरि यसरी नै सानो सहयोग गर्नु पाऊँ हजुरहरूलाई भन्ने अपेक्षा छ।
हुन्छ हुन्छ, अवश्य अवश्य है, हुन्छ, हस् हस् त, धन्यवाद।